खतरा छैन त? Hello everyone, welcome and welcome back to my YouTube channel. Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, मेरो नाम चाहिँ अस्मिका मोक्तान। म चाहिँ बेला बेलामा भ्लग अनि बेला बेलामा यसरी खाएको मुकबाङ गर्ने गर्छु। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि हेर्न सक्नुहुन्छ, आज चाहिँ मैले हेर्नु यहाँ पोर्क, अनि खतरा छैन त? पोर्क अनि खाना लिएर आएको छु होइन। यस्तै त अनि यो चाहिँ थोरै अब सलादको लागि साग, अनि त्यसपछि यहाँ चाहिँ दाल, अनि यहाँ पोर्ककै ग्रेभी, त्यसको लागि पिउनलाई पानी। ल, अब ढिला नगरिकन सुरु गर्छ है। अनि जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै माया, सधैँ यसरी नै माया देखाउनु होला। अनि भिडियो हेरिसकेपछि लाइक अनि कमेन्ट पनि छोड्नु होला है। अनि थाहा पाउँछु नि त कसले चाहिँ मेरो भिडियो हेर्नु रहेछ भनेर होइन। ल, अब मेरो खाना चाहिँ सेलाइसक्यो, यो के के गर्दा गर्दै होइन। अब खान्छु ल। फर्स्टमा ग्रेभीसँग खान्छु। वाह, हेर्दा त बास्ना खतरा आइरहेछ। ल, खाएँ ल। खतरा। अब खाँदै गफ गर्दै गरौँ है। म चाहिँ खासमा यो मुकबाङ गर्न बुढोलाई कुरेर बसिरहेको। बुढो भएको भए यहाँ मिट पनि कति धेरै, खाना नि कति धेरै हुन्थ्यो नि होइन। तर बुढोलाई कुर्दै कुर्दै नआएपछि एक्लै अब जति खान सक्छ त्यति त देखाउनु पऱ्यो नि होइन। छोरा चाहिँ साइडमै छ, खोकिरहेको। मैले चाहिँ पछाडि यहाँ ऐना थियो नि त, लाइटको ठ्याक्कै त्यहाँ कस्तो टल्क्यो क्या, त्यही भएर मैले यहाँ पछाडि राखिदिएको। मैले त सलादै ल्याउन बिर्सेछ, होस् अब। मैले चाहिँ यो चप पोर्क भन्दो रहेछ होइन, यसको रेसिपी चाहिँ मिकासाकोबाट हेरेको है। कसले चिन्नुहुन्छ अहिले त मिकासा, गुरुङ इटिङ च्यानल होइन, मुकबाङ परी सबै हिट हुनुहुन्छ नि त। छोरा त खोक्यो खोक्यो। मलाई चाहिँ पोर्क चाहिँ एकदम मनपर्छ, तर धेरै चाहिँ खान सक्दैन है।
दाल पनि हालौँ थोरै। दालमा चाहिँ मैले ज्वानो हालेर झानेको, छोरालाई अलिअलि चिसो लागेको छ भनेर ज्वानो झानेको। यो सबै चाहिँ म आफै बनाएको है। मेरो साइड म्युजिक चाहिँ छोरा खोकेको भइरहेछ, खोकी लगाइरहेको कि उसलाई। हजुरहरू कतिले नोटिस गर्नुभयो मेरो फेसमा के चेन्ज छ? मैले भिडियोहरू नल्याउनुको कारण पनि थाहा पाउनुभयो होला। के हो भने चाहिँ मेरो चाहिँ मोबाइलमा स्टोरेज फुल फुल देखाइरहेछ कि, भर्खरै फेरि आफै आउट भएर भने, अनि फेरि एउटा डिलिट गरेर अनि यहाँ खाना लाग्दैछु। सेलाइसक्यो। आज चाहिँ मोबाइलले मलाई धोका दिइरहेछ होइन, सबै सेलाइसक्यो अब होइन, अब छिटो छिटो खानुपर्छ। मोबाइलमा खालि स्टोरेज फुल फुल भन्दैछ कि। अनि मैले के भन्दै थिएँ, के नोटिस गर्नुभयो? अब नयाँ साथीहरू हुनुहुन्छ भने पहिलाको भिडियो भिजिट गर्नु, अनि थाहा पाउनुहुन्छ होइन। पुरानो हुनुहुन्छ भने चाहिँ अहिले मेरो कोठी छैन, पहिला मेरो चाहिँ कोठी थियो नि त, त्यो मेरो जन्मजात थियो। अनि अहिले चाहिँ मेरो नोजको अपरेसन भएर हटाएको छ, पुरै निको भएको छैन, अलिकति बाँकी छ है। ल खाऊँ। ग्रेभी चाहिँ सिद्धियो, दाल चाहिँ।
कति भयो हो? सानो लासो। मामु लासो रे क्या। सरी है गाइज, मैले चाहिँ यो पोर्क सिद्धाउन सक्दैन, किनभने मोबाइलमा स्टोरेज फुल देखाएर है, मिलाउँदा मिलाउँदा डिलिट गर्दा खानै सेलायो क्या। अनि अगाडि खाएर फेरि एकछिन बसेर खाँदाखेरि त्यति रुच्दैन नि त, होइन? I hope हजुरहरूले बुझिदिनु हुनेछ। तर खाना चाहिँ सिधाउँछ। साथीहरू, आजको मुकबाङ चाहिँ मेरो आधी अपुरो भयो है। मेरो मोबाइलको स्टोरेज फुल भयो है। अनि मोबाइलै के भन्छ, त्यो भिडियो गर्नै नमिल्ने भयो कि। हजुर, मेरो छोरा धरी उठेर आइसक्यो। नुनु गरेको मान्छे पनि, बुढो पनि आइपुग्नु भयो होइन। मैले चाहिँ हेर्नु त साथीहरू, पुरा खाएर भ्याएर होइन, उयो एउटा मात्रै फालेँ, अरू चाहिँ सबै मैले खाइदिएँ होइन। अनि भिडियो बनाउनै मिलेन कि त्यो डिलिट नगरेसम्म भनेर, अनि कति डिलिट गरे पनि मिल्दै मिलेन। अनि बल्ल तल्ल अहिले चाहिँ मिलाएर होइन भिडियो बनाएको। बुढो नै आइपुग्नु भयो, छोरा सुतेको मान्छे पनि उठ्यो। अनि I hope हजुरहरूले बुझिदिनु हुनेछ अनि मेरो भिडियो मन पराइदिनु हुनेछ। अनि अब मेरो चाहिँ अब आजलाई मुकबाङ यस्तै भयो। फेरि अर्को राम्रो राम्रो मुकबाङ लिएर आउनेछु। हजुर। हस्।
अनि साथीहरू, मैले चाहिँ होइन, के अरे, भुटेर राखेको साग पनि थियो, गुन्द्रुकको अचार पनि बनाएको थियो, सबै बिर्सेछ है मैले त। यो मुकबाङ गर्दा सधैँ यस्तै हुन्छ म चाहिँ। अब पछि चाहिँ बिर्सिदिनँ है।
आज ढिला भइसक्यो सुत्नलाई, आऊ आऊ भन्दैछ होइन, आनु भन्छ। ल, आजलाई भिडियो यति नै साथीहरू, bye bye. Thanks for watching my video. Hope हजुरहरूले मन पराइदिनु हुनेछ अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला है त। Bye bye.